जबबाट रबिन खड्कासँग जोडियो यो मान्छे लाइभमा, त्यसबाट मान्छेहरूले चिन्न थालेको यसलाई। यो मान्छे अझ नेपालमा पनि थिएन, विदेशमा थियो यो मान्छे।
मेरो खुट्टामा नि बस्न सुहाउँदैन। मैले त एउटा गरिब सोचेर दया गरेको मान्छे हो।
गरिब भएर हेल्प गरेको अरे उसले, जसको कारणले गर्दाखेरि आज सामाजिक सञ्जालमा मान्छेहरूले उसलाई चिन्छ।
रबिन त मेरो खुट्टामा नि बस्न सुहाउँदैन। हेर्नु त मेरो खुट्टा कति राम्रो। मेरो खुट्टामा नि बस्न सुहाउँदैन। मैले त एउटा गरिब सोचेर दया गरेको मान्छे हो। गरिब, सिरियसली सिरियसली सोध्नु न, त्यसैलाई सोध्नु न, मसँग अहिलेसम्म के भएको छ, मसँग अहिलेसम्म के गरेको छ, सोद्धा हुन्छ, गएर राम्रोसँग सोद्धा हुन्छ।
यो मान्छेहरूले आफ्नो रुट बिर्सेको देख्दाखेरि चाहिँ होइन बडा दया लाग्छ क्या मलाई। यो अदा भन्ने मान्छेले जुन शब्द यहाँ प्रयोग गरेको छ नि रुबिनजीको लागि होइन, साँच्चै यो नमजा लाग्यो क्या मलाई। किन भन्नुहुन्छ भने जबबाट रबिन खड्कासँग जोडियो यो मान्छे लाइभमा, त्यसबाट मान्छेहरूले चिन्न थालेको यसलाई। यो मान्छे अझ नेपालमा पनि थिएन, विदेशमा थियो यो मान्छे। उताबाट यो रबिन खड्कासँग जोडिनुको लागि मरिहत्ते गर्थ्यो क्या होइन। अनि कतिपय सेसनहरू त अहिले जसरी चाहिँ तपाईँको पाकिस्तानी केटीसँग चाहिँ कुरा हुन्छ, त्यसै गरिकन यो मान्छेसँग पनि कुनै बेला कुरा हुन्थ्यो क्या रबिनजीको। धेरै जसो लाइभहरू योसँग हुन्थ्यो, हामीले त हेरेको छौँ नि होइन। त्यो लाइभमा केसम्म बोल्थ्यो भन्ने कुरा तपाईँहरू यो भिडियो क्लिप हेर्नुहोस्।
कोसँग खेल्न आयो र? रिया कि टिना? टिना त लाइभ छैन।
रिया भन्ने केटी छ कि बवाल।
अँ त्यही इन्डियन गर्ल रिया होइन? हजुर। अनि
तिमीलाई के मतलब हो फेरि?
मलाई त अनि मेरो सौताको मतलब गर्नु पऱ्यो नि त, कस्तो छ भने।
तेरो बाउको सौता हो।
तिमीले गेम खेल्ने केटीहरू सबै मेरो सौता हो।
होस् तर बोला, बुढी सुरी छैन, म ब्याङ्कको मलाई भस्काइदिने मलाई प्लान छ मेरो।
भस्क उलाउ यहाँ भस्क त चुप्प गरेर।
भस्काइ तिमी कुरो म सबभन्दा अगाडि।
म त होसमै छु, होसमै बोल्ने हो जहिले।
This is too much यार।
म छु यस्तो माया गर्छु देख्दैनौ र कहिले?
के कति बोलेको?
तिमीलाई देखेपछि मलाई
कता हिँडेको बिजुली बालेर हट भएर अदा पट भएर तिमी स्याउसी भएर। कति हल्ला, कसैको नभए कति हल्ला यार। ल म गएँ उता आएर, ल बाई बाई उता आएर।
ल ल हजुर
दुईटा बुढा बुढी बाबा अनि कहाँ पाले पालो सुत्ने कसो नै मतलब नै मतलब पाले
पाले पालो सुते नि भयो, न त बिचमा सुते नि भयो, तिमी केही छैन।
यो बिहा गरेपछि सँगै सुत्ने नियम कसले बनायो होला है?
के थाहा, भगवान्ले होला नि। त्यो नियम नबना भए अहिले तिमी बाउ हुनेवाला हुन्थेन। त्यही नियमले त गर्नु गर्यो नि लीला।
तिमी कहिले बच्चा पाउने?
खोइ ब्याउनी बनाउँदिने तिमी हो, तिमी टाढा छौ। म त आउने है, मलाई त्यो ल्याङ ल्याङ कुरा नगरिस्। म अस्ति नै आउँदा पनि फेवा होटेलमा भस्काउँछु भन्नु भस्काउनु पाएन।
भस्काउँछु रे?
It's okay, it's okay के माया कति छ
के भस्काउँछु भनेको?
तिमीलाई भस्काउँछु, तिमीलाई डबल।
त्यस्तो नगर कि म तिन चार दिन।
म गर्छु क्या, म गर्छु भनेपछि गर्छु गर्छु। म पनि बोलेको 15मा पोखरै आउँदैछु के को 15 तारिकमा, त्यही भन्नलाई हो।
कहिले?
15 गते पर्सि, भोलि 14 गते होइन?
म त भेट्दिनँ होला, सरी यार, माफ गर यार।
किन त्यस्तो भनिस्?
एकदम प्याक छु अहिले म।
नाइ साँच्चीकै टाइमिङ दिस्यो न त, नत्र आउँदिनँ म तपाईँलाई भेट्न आउनुलाई।
कोसँग आउनु लाग्यो तिमी?
म तपाईँलाई भेट्न आउनुलाई कोसँग आउने हो र?
होइन, मलाई किन भेट्नु पर्यो? म को हो र? प्रधानमन्त्री हो।
तपाईँ मेरो माया हो के को?
पहिला रबिनसँग जोडिनुको लागि यतिसम्म गर्ने मान्छेले अहिले यो लेभलको बोल्दाखेरि चाहिँ कसरी चित्त बुझ्छ भने क्या होइन। अहिले चाहिँ के भन्यो भने उसले खुट्टामा राख्न सुहाउँदैन मेरो, हेर्नुहोस् न मेरो खुट्टा भनेर खुट्टा देखाइरहेछ। गरिब भएर हेल्प गरेको अरे उसले, जसको कारणले गर्दाखेरि आज सामाजिक सञ्जालमा मान्छेहरूले उसलाई चिन्छ, जसको कारणले गर्दाखेरि आज उसको घरको चुलो बलिरहेछ, जसको कारणले गर्दाखेरि ऊ आज नेपालमा बस्न सफल भएको छ। विदेशमा भएको मान्छे नेपालमा आएर केही सानो व्यवसाय गरेर बसेको छ, अनि त्यो मान्छेले अहिले रबिन खड्कालाई गाली गरिरहेछ। मिल्छ भने सुहाउँछ भने क्या। हुन त एउटा संसारको अनौठो रीत छ हेर्नुहोस् होइन, जहिले पनि मान्छेहरूले फलेको रुखमा मात्रै ढुङ्गा हान्छ क्या, खाली रुखमा कसैले पनि ढुङ्गा हान्न खोज्दैन, हान्दैन पनि होइन। ठ्याक्कै त्यही भएको अहिले रुबिन खड्काको केसमा। अहिले जुन प्रकारको कन्ट्रोभर्सी सिर्जना भयो, यो ठुलो बिग इस्यु नै थिएन क्या। किन थिएन भन्नुहुन्छ भने पहिला यो चियावालीसँगको लाइभहरू पनि त्यसरी नै टुङ्गिएको हो होइन, अब रबिनको बुढीले नै गर्दाखेरि टुङ्गिएको हो, त्यस पछाडि अक्षतासँगको लाइभ पनि त्यसरी नै टुङ्गिएको हो, त्यस पछाडि यो अदासँगको लाइभ पनि यसरी नै टुङ्गिएको हो होइन। रबिनको बुढीले योसँग नबोल भनेपछि उसले बोल्न छोडिदिएको हो क्या। यिनीहरू कतिसम्म फटा बोल्न खोज्थ्यो तपाईँहरूले देखाएको छ नि त होइन, तपाईँ हामीले सबैले देखाएको छ। कतिपय ठाउँमा त सुन्न नसकिने वर्डहरू बोल्थ्यो यिनीहरू, भल्गर वर्डहरू बोल्थ्यो, र पनि मान्छेहरू रमाइलोको लागि सपोर्ट गरिरहेको थियो होइन अडियन्सहरूले। अहिले पाकिस्तानी केटीसँग गरेको फ्लर्टिङ र यिनीहरूसँग गरेको फ्लर्टिङ छुट्टै हो भन्न त मिल्दैन नि त, एउटै हो नि होइन। अहिलेको यो कन्ट्रोभर्सीमा यिनीहरूले खासमा भन्यो भने नबोल्नु पर्ने। अक्षता बोलेको चाहिँ मैले सुनेको छैन, तर यो चियावाली पनि उफ्रिरहेछ, यो तपाईँको अदा पनि उफ्रिरहेछ, एउटा अर्को एउटा के कलेक्सन के के भन्ने केटी छ, त्यो केटी उफ्रिरहेछ होइन। तिमीहरूले त्यो उफ्रिनु पर्ने विषय नै होइन भन्छु क्या म चाहिँ। तिमीहरूले कराउनु पर्ने कुनै विषय नै छैन। खास भन्ने हो भने तिमीहरूको त भगवान हो रुबिन खड्का भनेको, उसको मार्फत चिनिएको हो तिमीहरू, चाहे चियावाली होस् चाहे यो के अरे अदा होस् होइन। अनि यिनीहरूले चाहिँ ठुल्ठुलो कुरा गर्न चाहिँ सुहाउँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। रबिन खड्का खुट्टामा राख्न सुहाउँदैन भन्छ। कुनै बेला म तँसँग बिहे गर्छु, जोइन हुने मान्छे सबै मेरो सौता हो भनेर बोलेको तपाईँले भिडियो सुन्नुभयो नि। मान्छेहरूले रङ कति छिटो फेर्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो क्या। बरु हामी जस्तो मान्छेलाई चाहिँ ब्लेम लाउन मिल्छ होला होइन, तर तिमी जस्तो मान्छेले चाहिँ जसको कारणले तिमीहरू चिनिएको छ, जसको कारणले तिमीहरूको घरको चुलो बलेको छ, तिमीहरूले चाहिँ रबिन खड्कालाई त्यसरी बोल्न मिल्दैन र भन्न पनि मिल्दैन जस्तो लाग्छ मलाई। हजुरहरूलाई यो अदाले बोलेको कुरा कस्तो लागेको छ? मलाई चाहिँ फिटिक्कै मन नपरेर नै भिडियो बनाऊ, म खासै भिडियोमा बोल्दिनँ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। Thank you for watching.
होइन, यो मान्छेहरूलाई के भएको भनेको? रुबिन दाईको सम्बन्धलाई त्यो सामाजिक सञ्जालमा आफू आफू सम्बन्धको ठेकेदार भएर पुरै वकिल अनि न्यायाधीश सबै आफै हुन लाग्यो त अहिले त। अनि रुबिन दाईको बुढीलाई चाहिँ के भएको त? अनि हुन त ठिक छ, उनले पनि बिचरा मनको कुरा आफ्नो मान्छे भनेर पोख्यो होलिन् के अरे। अनि गिबिनाले चाहिँ पुरा सामाजिक सञ्जालभरि चाहिँ उनीहरूको सम्बन्ध यस्तो भएको छ भनेर अनि कुरा काटेको हो कि उनको सपोर्टमा बोलेको हो कि के हो? अनि भोलिको दिनमा तपाईँलाई थाहा छ गिबिनाजी, तपाईँले गर्दाखेरि उहाँहरूको सम्बन्ध बिग्रिन्छ। तपाईँले गर्दा, रुबिनले गर्दा अथवा रुबीले गर्दा होइन। उनीहरू त सामाजिक सञ्जालमा खुला रूपले राम्ररी बोलिरहेको छन्, गोप्य सम्बन्ध छैन, कुनै ठाउँमा एउटा नराम्रो सम्बन्धले भेटेका छैन, देखेका छैन होइन। अब देखेको छैन नि त, बाहिर त्यस्तो आएको छैन। उनीहरू त खुला रूपमा उसको अगाडि होइन, पब्लिकको अगाडि यत्तिकै एक्टिङ गरेका होलान् अथवा फेरि केही होला आफ्नो ठाउँमा छ, तर उनीहरूले नराम्रो सम्बन्ध त अहिलेसम्म देखेको छैन नि त, खुलेआम बोलेका छन्। ल एक्टिङ गर्छौँ है हामीले, तपाईँ र मैले एक्टिङ गर्नु पऱ्यो भनेर I love you भनेका छन्, लभ you two भनेका छन् होइन। त्यो गलत सम्बन्ध हो जस्तो लाग्दैन क्या मलाई चाहिँ। ठिक छ, मन परायो होलान् आफ्नो ठाउँमा छ, तर मन पराए पनि कुन हदसम्म मन पराउनुपर्छ, कुन हदसम्म बोल्नुपर्छ भनेर रुबिनलाई पनि थाहा होला नि, नत्र भने उसले पनि जे पनि गरेर हिँड्थ्यो होला। अनि तपाईँ र हामी सम्बन्धको ठेकदार हुँदैमा उनीहरूको सम्बन्ध बन्ने होइन कि झन् बिग्रिने हो उनीहरूको सम्बन्ध बनेको।